अब 6.2मा बिबिएस थर्ड इयर फाइनेन्सियल सिस्टमको च्याप्टर 6मा रहेको क्वेसन नम्बर 2, यो राइट अफरिङसँग सम्बन्धित छ। यसमा पढ्नुहोस् त के भन्यो, the Vikas Furniture Company has grown rapidly during the past 5 years, हैन? यो कम्पनी पास्ट 5 इयरमा एकदम रेपिडली के भइरहेछ, ग्रो भइरहेको छ। Recently company has discovered some good investment opportunity. कम्पनीले एकदम राम्रो लगानी गर्ने अपर्च्युनिटी के गर्यो, डिस्कभर गर्यो। It plans to raise an additional rupees 10 lakhs through right offering. त्यहाँ राइट अफरिङ मण्डललाई लाउनुहोस्। कम्पनीले विभिन्न विकल्पबाट फन्ड रेज गर्छ, तर यहाँ के गर्ने भयो, राइट अफरिङ गरेर 10 लाख रुपियाँ के गर्ने भयो, रेज गर्ने भयो। यसलाई भन्छ funds to be raise, additional fund raise, funds to be raised लेख्ने है। रुपिस कति, 10 लाख, हैन? मार्केटमा रन गरिरहेको कम्पनी हो, 5 वर्षमा एकदम राम्रो ग्रोथ भइरहेको छ, हैन? अब यसले के गर्ने भयो त, अझै राइट अफरिङ गरेर 10 लाख रुपियाँ के गर्ने भयो, 10 मिलियन, 1 मिलियन, हैन र? कति छ त्यहाँ, 1 मिलियन के गर्ने भयो त भन्दा रेज गर्ने भयो। ल त्यसपछि के भन्यो पढ्नुहोस्, current market price of the stock, current P0 कति हो, 150, बट सब्सक्रिप्सन प्राइस। अब राइट अफरिङ गर्दा त P0 भन्दा कममा इस्यु गर्नु पर्यो। पिएस कति हो, 100, भनेको पार भ्यालुसँग equal to its par value, par value बराबर यसले के गर्यो, सब्सक्रिप्सन प्राइस राख्यो। अनि कम्पनीको number of old share outstanding कति रहेछ, ल हेर्नुहोस्, पहिला क्वेसन राम्ररी बुझ्ने। कुन कम्पनी हो, विकास फर्निचर कम्पनी, हैन? मार्केटमा रन भइरहेको छ, पास्ट 5 वर्षको इन्फर्मेसन हेर्दा एकदम ग्रो भइरहेको छ। अनि यो कम्पनीले लगानी गर्ने अपर्च्युनिटी देख्यो। लगानी गर्नलाई त फन्ड चाहियो, हो कि नै? भने उसले कति, उसको एक्जिस्टिङ सेयर कति रहेछ, पहिला कति सेयर इस्यु गरेर रहेछ, पहिल्यै इस्यु गरेको सेयर हो 40,000। अनि उसले उसको मार्केट प्राइस कति छ अहिले, 150। अनि अब कति पैसा हामीले लिने हो, कति चाहियो हामीलाई अझै नयाँ पैसा, 10 लाख चाहियो। त्यो 10 लाख लिनको लागि एउटा सेयरलाई फेरि कतिमा बेच्ने हो, 100मा। भने एमा के सोधेको छ, कति सेयर इस्यु गर्नु पर्यो भनेको यो 10 लाखलाई 100ले डिभाइड गरेपछि आएन, भनेको के सोधेको थियो हेर्नुहोस् त, number of new share to be issued, number of new shares to be issued, के लेख्ने, funds to be raise upon subscription price. कति हो सब्सक्रिप्सन प्राइस, कति सेयर इस्यु गर्नु पर्यो? कन्सेप्ट बुझ्ने भने केही पनि छैन। 10 लाख चाहिने हो, एउटालाई 100मा बेच्ने हो भने 10,000वटा सेयर 100को दरले बेच्ने भने हाम्रो कति पैसा आउँछ त, 10 लाख हामीसँग आउँछ। कन्सेप्ट बुझ्ने है, यत्तिकै हिसाब गरेर मात्रै हुन्न। बीमा number of rights required to purchase one new share, New has के भन्यो? Number of rights required to purchase a new share भनेको ओल्ड सेयरलाई न्यू सेयरले के गर्ने? डिभाइड गर्ने। Number of old shares outstanding upon के हुने भयो ल भन्नुहोस् त? To be issued, number of new share to be issued. Old share कति हो? 40,000 divided by 4 rights. हेर्नुहोस्, पुरानो चारवटा सेयर हुनेले नयाँ एउटा सेयर राइट सेयर किन्न पाउँछ। क्लियर? पुरानो चारवटा हुनेले नयाँ एउटा किन्न पाउँछ, चारवटा राइट। ल सीमा के सोध्यो? Theoretical value of each right, value of each right VR P0 minus PS upon H plus hashtag plus 1। Hashtag जे भन्नुहोस्, प्रोनाउन्स जे गरे पनि भयो। क्वेसन बुझेर है। P0 कति हो? PS H 10, राइटको भ्यालु 10। क्वेसन एकदम सिधा सोधेको हुन्छ कि यो च्याप्टरमा, कुनै गाह्रो छैन, जसले पनि गर्न सक्छ। आज अलि अलि स्पिड बढाउने। अब theoretical value of a share when stock goes ex right, अब ex right price, ex right PE को फर्मुला के? P0 minus VR। P0 बाट यो अङ्कको एन्सर घटाउने, 150 माइनस 140, यो एन्सर हैन। राइट अफरिङ गरिसकेपछि प्राइस डाइल्युट भएर घट्दो रहेछ। सबै कुरा सोधे है यो क्वेसनमा। हामीले जुन फर्मुला लेखेको थियौँ नि, यो सबै फर्मुला अस्ति लेखेछौँ, त्यही कुरा सर सोधेको छ। यीमा के गर्यो ल भन्नुहोस् त? थ्योरिटिकल भ्यालु अफ राइट निकाल्ने, भ्यालु अफ राइट निकाल्ने, तर एक्स राइट प्राइस आफैले क्वेसनमा दियो। त्यही भन्यो कि सुरुमा के भन्यो? Theoretical value of right when the stock sells ex right and the actual market price goes to, अब के हुन्छ भन्दा यो मार्केट प्राइस अब यति भएको थियो, अब फेरि कति भएको छ त भन्दा घटबढ हुन्छ नि त मार्केटमा, यसबाट बढेर कति भएको छ? 145। त्यो 145 के हो? Ex right price. Ex right price कति हो? P 145। Value of right सोध्यो, यसको फर्मुला के हो? We have PE minus PS upon PE कति हो? कति आयो? 11.25। यसरी यो लङ क्वेसनै हो यो। यसरी यो क्वेसन के गर्न सकिन्छ? सल्भ गर्न सकिन्छ।